पश्चिम सिक्किमको उत्तरेदेखि भारत नेपाल सीमा क्षेत्र चिवा भन्ज्याङसम्म जोड्ने 20 किलोमिटर लामो सडकको राज्यका सडक एवं पुल मन्त्री एनबी दाहालले निरीक्षण गरेका छन्। विभागीय अधिकारीहरूको एउटा जम्बो टोली लिएर सीमा क्षेत्र पुगेका मन्त्री दाहालसित राज्यका शिक्षा विभागका मन्त्री राजनु बस्नेत अनि सडक अनि पुल विभागका सल्लाहकार इरुङ तेन्जिङ लेप्चा, सडक एवं पुल विभागका सचिव, मुख्य अभियन्ता लगायत अन्य अधिकारीहरूको सहभागिता थियो। निरीक्षण भ्रमणपछि मन्त्री दाहालले पत्रकारहरूलाई सम्बोधन गर्दै आगामी 2 वर्षभित्रमा सडक निर्माणको कार्य सिद्ध्याएर जनतालाई सुम्पिने बताए। स्मरण गराइन्छ, राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले 6 जुन 2023मा चिवा भन्ज्याङको भ्रमण गर्दै अधिक गोलाइ भएको सडकलाई दूरी घटाउने निर्देश दिएका थिए। त्यही अनुरूप विभागले सडकको नयाँ नक्सा तयार गर्नका साथै एउटा विस्तृत योजना रिपोर्ट तयार गरेको बताए। नयाँ विस्तृत योजना रिपोर्ट अनुसार एक स्थानमा 70 मिटर लामो पुल निर्माण गरिनेछ र सडकको लम्बाइमा केही कमी आउने मन्त्री दाहालले बताए। उत्तरी भएर नेपाल भारत सीमा चिवा भन्ज्याङसम्मको सडक निर्माण कार्यपछि यहाँबाट सीमा व्यापार साथै राज्यको पर्यटन व्यवसाय फस्टाएर जाने मन्त्री दाहालले जानकारी दिए।
एक्चुली यो सिक्किमको सबै यो एउटा इन्टरनेसनल बोर्डर पर्छ नेपालको र यो इन्टरनेसनल बोर्डर भएको कारणले हाम्रो गभर्मेन्ट, सिक्किम गभर्मेन्ट, हाम्रो आदरणीय मुख्यमन्त्री अनरेबल सर यो फर्मल्ली 23 जुनमा यो बाटो ओपनिङ गर्नुभएको छ। तर यसलाई अब पर्मानेन्ट यसलाई बनाउनुको लागि सरले हामीलाई हाम्रो रोड्स डिपार्टमेन्टलाई आदेश दिनुभएको छ र हामी यो यसलाई राम्रोसँग बनाउनुको लागि हाम्रो टुरहरू भइरहेको छ। हाम्रो इन्जिनियरहरू 24 घन्टा काम गरिरहेको छ।
सर, कहिलेसम्ममा यो बाटो पूर्ण रूपले
हामी मोस्ट प्रोबेबली 24 महिनादेखि लगेर 30 महिनामा हामी पर्मानेन्ट स्ट्रक्चर बनाएर दिन्छौँ।
के के सुविधा हुनेछ सर यो बाटो खोल्नाले गर्दाखेरि?
यो त एउटा अब इन्टरनेसनल बोर्डर हो, अब हामीलाई अल्टरनेटिभ रुट पनि हुन्छ, ट्रेडहरू हुन्छ नेपालसँग। अब यो त धेरै कुरोहरू त हामी बाटोसम्म भन्न सक्छौँ, त्योभन्दा बेसी त ट्रेड, कमर्स एन्ड ट्रेडहरूको र इन्टरनेसनल पोलिसिसहरूमा डिपेन्ड हुन्छ। सबै कुराहरू त हामीलाई यहाँसम्म बाटो राम्रो बनाएर दिने हाम्रो जिम्मेवारी छ। र मसँग यहाँ सेक्रेटरी साहब हुनुहुन्छ, एबी सुब्बा सर, प्रिन्सिपल चिफ हुनुहुन्छ केसी सर, चिफ इन्जिनियर हाम्रो बसन्तज्यू हुनुहुन्छ, त्यहाँदेखि हाम्रो लेप्चाज्यू एडिसनल हुनुहुन्छ, एससी साहब, एई साहब, सबैजना हामी 24 घन्टा हामी लागिरहेको छौँ। र यो अहिले विदिन सर्ट पिरियड हाम्रो नयाँ एसकेएमको सेकेन्ड टर्म गभर्मेन्ट आएको 6 महिना नबित्दाखेरि हाम्रो टिमले सबै यसको खाकाहरू तयारी पारिसकेको छ। र सिएम साहबले भन्नुभएको छ पैसाको लागि कुनै चिन्ता गर्नु पर्दैन, तिमीहरूले काम गर्नु, अगाडि बढ्नु। र यहाँ अलिकति अब पुरानो कतिवटा डिजाइनहरू प्रपरली थिएन र अहिले यहाँ बाटो बनाउनुभन्दा समस्या तल सुँगुरेको एउटा ब्रिज जुन चाहिँ हामीले क्रस गऱ्यौँ त्यो इम्पोर्टेन्ट हुँदैछ। र यो विषयमा हामी यहाँ सेक्रेटरी साहब इन्जिनियरसँग डिस्कस गर्दैछौँ कि त्यसलाई अब कसले गर्ने। यहाँ सुन्नुमा आयो कि आरएमडिडीको एरिया पर्छ र हामी आरएमडिडी काउन्टर पार्टसँग हामी सल्लाह गरेर हामी त्यसलाई पनि अब मनसुनमा त्यहाँ तर्न पनि मुस्किल हुने रहेछ र मान्छे हिँड्ने कुनै अल्टरनेटिभ व्यवस्था पनि गर्ने र पर्मानेन्ट स्ट्रक्चर पनि यो रोड भइसक्दा त्यो पनि हामी तयारी गर्छौँ।
यसपछि मन्त्री दाहालले सीमा क्षेत्रमा तैनात सीमा सशस्त्र बल एसएसबी र सिक्किम सशस्त्र पुलिस एसएपीका जवानहरूसित पनि बैठक गरे। यस अवधि एसएसबी र एसएपीले चिवा भन्ज्याङ क्षेत्रमा पिउने पानीको ठूलो समस्या रहेको र अहिले नेपालको स्रोतबाट पानी ल्याउन पर्ने कठिनाइबारे अवगत गराए। यस सम्बन्धमा मन्त्री दाहाललाई प्रश्न गर्दा यो समस्याबारे आफूलाई पनि आज नै जानकारी भएको र भोलि देन्ताममा मुख्यमन्त्री स्वयंको आगमन भइरहेकोले उक्त अवसरमा मुख्यमन्त्रीसित एसएसबी अधिकारीको भेट गराएर यस समस्याको समाधान गराइने पत्रकारहरूलाई जानकारी गराए।
एक्चुअली त अब हामीलाई पनि यो आजै याद भयो कि अनि यो चिजलाई हामी सरकारमा पुऱ्याउँछौँ। भोलि माननीय मुख्यमन्त्री महोदय के अरे देन्ताममा आउनुहुँदैछ र सरलाई हामीले कमान्डर एसएसबीलाई पनि रिक्वेस्ट गरेको छौँ भोलि रिप्रेजेन्ट गर्नु भनेर। सिक्किम पुलिससँग पनि हामी सम्पर्क गरेर भोलि एरिया एमएलएसँग बसेर यहाँका लोकल पञ्चायतहरूलाई पनि भोलि रिप्रेजेन्टेसन दिने र विशेष बिजुलीको काम चाहिँ बिजुली ल्याउने काम भइरहेको छ भनेर सुन्नमा आउँछ। पानीको हामी पनि हाम्रो तर्फबाट राजु सर पनि आउनुभएको छ all the way from East Sikkim. यो उहाँले पनि हामी सबै मिलेर भोलि सरलाई अलिक।
अलिकति हामी यो विषयमा ज्ञान उहाँलाई याद दिलाउँछौँ, सो that कि यो पर्मानेन्टली सल्युसन गर्ने कोसिस गर्छौँ।
भ्रमण अवधि मन्त्री लगायत टोलीले नेपाल सीमा क्षेत्रको भ्रमण गरेका थिए।